यो जेठो चाहिँ त
भागे त नि कहाँ बस्दै बस्यो नि राजा बाउ मरेपछि काजकिरिया गरेर हिँडेको कता कता केही पनि गरेन उसले।
काजकिरिया चाहिँ गरे,
काजकिरिया त उसैले गरेको नि, उसको बर्तन गरिसकेको थियो नि त,
तपाईँहरूको गरे, तपाईँको नि गरेको थियो।
बर्तन गरेकै वर्ष भयो, बर्तन गरेर
ए
तपाईँ बस्नुभयो किरे गर्न?
बस्यो भने त बस्नु त त्यस्तोसित राम्रोसित चाहिँ के गरेन होला, आमाहरूले भन्यो होला नि चाहिँ यसरी गर भयो
भुरु मान्छे, सानो भुरु मान्छे अनि
अब बाउ मर्दा त सुबो लगाएर त्यसरी त हिँड्न त के दिन्थ्यो र अन्त। अब बाउको के गरिसकेपछि रोग लाग्यो बाउलाई पनि, त्यो गर्दा गर्दा माथिल्लोहरू उभारिदिए, तल्लोहरू उभारिदिए, जम्मा भएको दिन एक दिन बिराई दुई दिन बिराई पाठ गरे गरे गर्थ्यो, पाठ गरेर होइन।
औषधि वीर हस्पिटल लानु पर्थ्यो, कहाँ यहाँ पास गरेर राखेको त? वीर हस्पिटलमा कान्छी पनि थिए,
जन्डी जन्डी।
वीर हस्पिटल त थियो नि त, वीर हस्पिटल त
तल
वीर हस्पिटल त थियो है बा पहिल्यैदेखि।
पहिल्यै हो नि।
त्यो वीर अस्पताल
वीर शमशेर भन्दा चन्द्र शमशेर पछाडिको हो नि त नि।
अर्जुना
हजुर।
अब अहिले पछि
त्यो फ्यान यता लिएर आएर
97
पछि
झोला न,
सालतिरको हो नि।
थाहा पाएको थियो नि, हामी त्यहाँ वीर अस्पतालमा कहाँ पुगेको थियो र?
जाऊ कुटिया राखेर गऱ्यो।
87 सालतिर जन्मिए, 97 सालमा जन्मिए होइन तपाईँ?
बाउ बाउ 30 वर्ष थिए अरे,
हो,
त्यतिखेर चाहिँ 10 वर्षको हुनुहुन्थ्यो भनेपछि त
त्यत्रो 8 वर्ष बर्तन गरे होइन, बाउ बित्यो, कहाँ हस्पिटल लानु
वीर शमशेरको पाला बने हो त्यो वीर हस्पिटल त।
हस्पिटल मरादिन
त्यसपछि चाहिँ गाउँमै बस्नुभयो, बाउ बितिहाल्यो अनि गाउँमै बसे।
गाउँ गाउँ यसो त गर्नु परिगयो नि, पहिलेदेखि गरेको गाई गाई गोठा गाई अब
बा गइहाल्यो नि, घामै घामैमा गाउँ
यहीँ थियो गोठ चाहिँ, गोठ चाहिँ यहीँ थियो।
यही हो, यही गोठै यही हो, गोठै यही हो।
म जन्मिए नि यहीँ हो नि। त्यो मन्दिरमा गाड्या भन्छ नि मेरो सालनाल हो र,
होइन। अमिले फिर्ता गरे
अब उनीहरूलाई के होला त नि, अब त्यो बेला थिएन केही पनि
त्यही भनेको छ मेरो सालनाल गाडेको ठाउँ मन्दिर बना भन्छ नि त जम्मैजना।
हो, जङ्गलकै
होइन, यहाँ
के थाहा खै, यो मेरो सालनाल गाडेको ठाउँको चाहिँ माटो पवित्र हुन्छ अरे कि एकदमै।
अब हामीलाई पनि थाहा
यो त सबै ठाउँ चाहिँ देशभरि सबै सबै ठाउँमा पुर्याउँछन् कि मान्छेले यहाँ मन्दिर त्यो माटो चाहिँ त्यो भएर लया भन्छ माटो।
होला त्यो यो अहिले माटो चाहिँ के हुन्थ्यो
त्यो बेला त हो नि पवित्र, उहाँ लुम्बिनीको माटो बुद्ध गौतम बुद्ध जन्मिने ठाउँमा कति पवित्र हुन्छ मान्छेले त्यसको माटो भने पनि लिएर आउँछ नि त।
भन्थे, हामीलाई त्यति साह्रो याद पनि भएन। बुढा मान्छे खेल्ने खाने यताउता जाने, अहिले अलिक बलियो बलियो मान्छे, अलिक बुढा बुढा खालको मान्छेलाई चाहिँ यो चाहिन्छ यसो हुन्छ भनी। अब हाम्रो बाउहरूको उ बेलाको अब बाउहरू त लाउरे बाउरी थिए, गोही बाउ थिए, सबै थिए।
सबै बाउको मलाम जानुभयो त तपाईँ
बाउहरू गयो त नि सबैको त होइन, अब लाउरे बाउको, गोही बाउको, अब पन्त बाउको, पन्त बाउ त बाहिर उतैतिर गएर मर्या हुन्।
सबैको
अब यिनीहरू त हो।
यहाँ ल्याएर पिँढिया राखेको थिएँ मैले, देखाउन अगाडि।
अब जेठो माइलो भने अब त्यो खरायो बाउ अब गाउँमै हो, गाउँमा जाँदाखेरि गएकै हो। अब
सबैभन्दा धेरै थला परेर चाहिँ को मऱ्यो नि थाहा पाउनु हो?
कसो
धेरै दिनसम्म बिरामी भएर थला परेर चाहिँ थलिएर मर्ने के
बाबु
माइलो बाउ,
को चाहिँ त्यस्तो भएको सबभन्दा धेरै समयसम्म कुरेर बसिरहनु पर्ने, गुमुत एक ठाउँ भएर झिङ्गा भन्केर बस्ने चाहिँ कोही भयो, को भयो त?
हाम्रो बाउ पनि अहिले धेरै दिन नै बाउ बिरामी भएको हो। जति कति पैसा थिएन थियो होला, औषधि गरे गरे गर्दा गर्दै गर्दा गर्दै कुरेर बसेको हो कति दिन। अब बाउ पनि लुम्रिया माइलो पनि त्यस्तै हो, माइलो खराएको बाउ क्या, बाउ पनि बस्यो हो।
बाउ पनि धेरै समय बसे।
अब कति औषधि गर्दा नि केही गर्दा नि अब झारबुटी केही के खुवाइरहन्थे, अब माथिल्लोहरू उभारिदिए, तल्लोहरू उभारिदिए, अब पाठ गरे गरे गर्थे। अब खोइ पाठ गरेर मात्रै हुन्छ कि होइन।
पाठ गरेर त हुँदैन, औषधि गर्नुपर्छ।
अब त्यस्तो
पाठ गरेर त के हुन्थ्यो नि?
पास गरेर भने गराउ
थिएन। वर्ष दिनमा एक दिन त्यो
अनि कोदो खेती गर्थ्यो नि त गिर्जुतिर त, कोदो बनाउने, जाँड बनाउने, रक्सी बनाउने गर्थ्यो त।
जाँड रक्सी खान्थे, अहिले त्यस्तो विधि यसरी जाँड रक्सी कहाँ खान्छन्?
बाहुनहरू खाँदैन थियो त्यो बेलामा।
खान त खान्थे, दसैँ तिहार चाडबाडमा मात्रै।
अहिले बुढा बुढा भएर मर्ने बाहुनहरू जम्मै त्यो बेला आफ्नो उमेरमा जाँड रक्सी खान्थ्यो त।
खान्थे खान्थे, लुकेरै खाने हो, कोही कोहीले खान्थे, कहाँ त्यसरी जाँड रक्सी खान
घरमा छिर्नै दिएन त्यो रक्सी खायो भने त।
थाहा पायो भने त त्यहाँ बन्द गरिदिन्थ्यो, कति गाली गर्ने त्यहाँ फेरि गइकन त्यो सबै थाहा पायो भने अब यो खा हो भन्ने कुरा भएपछि त त्यसले त अर्को बर्तुन गर्नु पर्थ्यो।
ए बर्तुनै अर्को गराउनु पर्ने।
बर्तुन गराउने अब पुरै त कराइहाल्थ्यो नि
पुरेतहरू पनि खान्छ नि अहिले त जम्मै, जाँड रक्सी नखाने त पुरेतै हुँदैन अहिले।
अहिले त पुरै यहाँ पास गर्न आउँछ नि, त्यो पास गर्ने पास गरे भने नि फेरि जाँड रक्सी खाने त्यही पैसा दिएर।
आज पाठ गर्न जान्छ भने बिहानै अलिकति खाएर आउँछन्।
अहिलेको कुरा र अहिलेको कुरा छोड्दैन। अब कोही कोही होला जाँड रक्सी नखाने, चोखो नितो गर्ने, धेरै जसो मान्छे चाहिँ जहाँ पनि त्यस्तै हो। अब कोही कोही चाहिँ त अब सबैले यसो गर्छ भन्न त सकिँदैन, कसैले त चोखो नितो गरेर राम्रोसित गरे पनि हुन्छ। तर
अनि तपाईँ यो बेसी झर्नु चाहिँ के सुरले झर्नुभयो त अनि?
सबैजना झरिसकेपछि किन राख्ने, के गर्ने हो र? अब पारीको खेत छ, सबैजना आएछन्, अब यहाँ के गर्नु
यहाँ त जम्मै गोठै गोठ थियो त, बेसी घर बनाएर झरे त परिवारै लिएर त आएको थिएन त्यो बेलामा मान्छे।
आएको छैन। यहाँ छाप्रो हालेको थियो, छाप्रोमा बस्थ्यो। अब
तपाईँभन्दा पहिला ठुइठार झर्ने चाहिँ को को थियो त यहाँ?
आज फलानु भन्यो पहिलेको गोकर्ण,
हो गर्न पहिल्यै झरे।
गोकर्ण अनि को को आउँथ्यो। अनि मान्छे त त्यो बुढाखाका त जम्मै मरिसक्यो, छैन। भर्कान्छौ मरिहाले, लाउरे बाबु मरिहाले, गोही बाबु मरिहाले।
यो अर्को ऊ
अब ऊ यही घर लिएर यहीँ मुनि आएर छाप्रो थियो। अब जति गर्दा पनि केही गर्दा पनि भएन। गोही बाबु आखिर तिन मरेको हुन्।
ऊ त्यही मऱ्यो, मैले पनि थाहा पाएको गएको मऱ्यो त।
अन्त
म त्यहीँ तलपट्टि मऱ्यो त म थाहा पाउँछु त।
हो
हो यहाँ तलहरूको मर्या चाहिँ भने म जान्दैन, म सानै थिएँ, 2 वर्षको 3 वर्षको थिएँ।
अन्त
त्यहाँ मान्छे मऱ्यो भने तलहरूको मर्दाखेरि चाहिँ आफै मर्दाखेरि त्यो चाहिँ गयो नि गयो बाउ त लयो, मैले देखेँ हो तलपट्टि गएर।
ए ए
म 3-4 वर्षको थिएँ होला,
होला, त्यस्तै होला,
म 2 वर्षको 3 वर्षको कुरो थाहा पाउँछु म।
तलहरूको लाँदा राख्नु गएको थियो नि, डराएर बस्छ। हामीलाई त डर लाग्यो भन्दै आएका के दिन
दुःख थियो। यहाँ अब यहाँ गोठ थियो, यहाँ छाप्रो, त्यसैमा बसेको थियो।
हिजो औ यहाँ सिरानीको
नलाङको मान्छे चिनिया रहेछ त्यो। अब यो बिहा गरिकन कुरा हो, बिहा गरिकन बुढा भइसकिकन उता काठमाडौँ काम गरेर आएर यहाँ साँझ आएर यहाँ बसेर अब यो बुढाहरूले चाहिँ दिनु कि उसले लुगा दिनु, हामी रातभरि अब लुगा कहाँ यस्तो छ, लुगा कहाँ पाउने हो र?
लुगा थिएन।
एउटा लुगा थियो
अनि अम्लेखगञ्जबाट आएपछि बिहा गर्नुभन्दा अगाडि यसो 1-2 थान लुगा त जोड्नु भएन?
होइन, त्योभन्दा अगाडि कुरा नि
घरमा सुत्नुपर्छ भने एउटा तन्ना सन्ना बोकेर लिएर आए भए यसो काम लागेको थियो।
कहाँ कहाँ अम्लेखगञ्ज जाने, कहाँ जानु त गएको नै। त्यतिकै त्यो पैसा
पैसा त ढुट्टो कमाउनु भयो अरे त, जम्मैजना पैसामै सुत्थ्यो भन्छन् त यतातिर मान्छेहरू।
सिरानी पनि हाल्नुहुन्थ्यो अरे, सोध्नु न, सिरानी भइसक्यो।
थियो नि। अब पन्चबाबुको जग्गा भनेको मैले किने हो,
हो
हो,
अब अरू गरे होइन।
बारी खेत पनि तपाईँले किने अरे नि त
जग्गा किन्नु भयो।
किने पारी खेत पनि किने होइन।
त्यो।
अब बेमान गर्ने छोराले बेमान गर्छ भने बा म यसो गर्दिनँ भनी फकाइ फकाइ लिएर गयो। पास गरेपछि अब त्यसो गर्छ भनेर कसले थाहा भयो होला।
यो भिडियो हालिदिने।
अब त्यो बैरिनी खेतको न तैँले पाइ, त्यो मोहिनीहरू लगाएको जग्गा हो पारीको मगरले। हामी जानु नसक्ने, गर्नु नसक्ने, तुइनमा जानुपर्ने अहिले जस्तो थिएन।
त्यस्तै हो आफ्नो, अब जे जे भए पनि आफ्नो चिज छोडेर जाने हो। कसले खायो भने आफ्नै छोरा भतिजीले खायो के हुन्छ।
होइन अब गएर फकाइ फुलाइ गऱ्यो ओऱ्यो, त्यहाँबाट हुँदैन हुँदैन भन्दा पनि अब गएर
त्यो दारीगौँडा चाहिँ कसरी किन्नु भयो नि तपाईँले?
दारी आउनु
दारीगौँडा छ नि, त्यो चौर छ त्यत्रो माथि जग्गा, त्यो जम्मै तपाईँको नाममा थियो अरे नि त पहिला त,
त्यो बाउले बाबु पालोदेखि गर्ने गरेको हो यो उसमा मैले गरे होइन, त्यो बाबु पालोदेखि नै हो त्यो, हो होइन त।
जम्मै बाउको थियो त्यो दारीगौँडाको माथि जम्मैको भाग बाउकै नाममा, हजुरबाउको नाममा थियो त।
अब माथिल्लोको त होइन, यो तल्लो चाहिँ बेडको चाहिँ त्यो सिनाईहरू गएको थिएनन् त्यतिखेर, माथि त थियो नि सिनाई क्या।
को छिनाइ?
पन्थ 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 पन्थहरू तल झरेको थिएन नि त नि, माथि त थियो नि, माथि ढाबमा।
पन्त गाउँमै थियो ढाबमा।
ढाप पनि होइन, ढाप पनि अलि बिचमा पऱ्यो, अलि माथिको उही हाम्रो घरदेखि अलि मुनियार त थियो नि पन्थ
अझ माथि इर्जुमा थाप्लोमै पन्थको गाउँ।
तिनीहरू त्यही त थियो नि त्यो बेला त।
ए
त्यहाँ उनीहरू पनि पछि झरेको नि,
अहिले दलामी कामी बसेको ठाउँमा पन्थहरू थियो कि
ए तलाई कामीहरू बसेको ठाउँमा पन्थ बस्थ्यो त्यहाँ स्कुलनिर।
माथि माथि डाँडामा टापुरामा
उनीहरू पनि तलतिर झरे।
अरे राम्रो राम्रो आरी।
अनि त्यो कसरी 4 भाग 5 भाग लगाएको त त्यो 4 गुणा चाहिँ?
त्यो भाग लागेको अरूलाई पनि त अब दिन यहाँनिर वहाँनिर भन्ने कुरो चाहिँ राम्रो त्यति पायो भने
पहिला त जम्मै जग्गा तपाईँको नाममा आएर त अनि।
होइन। अब त्यतिखेर बाउ मरिहाल्यो, अब अलिकति अब दाइ छैन, माइलो मरिहाल्यो, जानकारी भन्ने कुरो नै अब पढिया लेखेको चाहिँ होइन, काम मलाई पनि लानु पऱ्यो नि त्यहाँ भएर त्यहाँ मान्छे आएर लाग्यो।
ए नापी गर्न आयो बेला
नापी गर्ने बेलामा मान्छे चाहिन्छ भने मेरो नाममा राखिदियो। अब मैले त्यही गरेँ हो त्यो बेला चाहिँ। अब
सबै नापे भए हुन्थ्यो, नापेन छ।
त्यही पनि तपाईँले अलिकति त्यो हाम्रो दाजुभाइ खबरले गर्थ्यो होला नि। अब सबैले पाएपछि हामी हाम्रो खोइ त मैले नि भने हो, हाम्रो खोइ त अरूले सबै पाउने भनेर भन्दाखेरि तेरो नाममा पायो भनेर मेरो नाममा चाहिँ राखेको हो। अब दाइको पालो आउनु पऱ्यो, दाइले गरिदियो भएदेखि धेरै काम बन्थ्यो। अब जानकार पनि अलिअलि यताउता गएको मान्छे अलिक थाहा ठुलै भइसक्यो मान्छे, उसले ल छोडिदियो क्या।
कता गयो त दाइ चाहिँ? काशी
उहाँ काशी गएर आमा र म गएको होइन, उसलाई उहाँ गएर काशीमा गएर ऊ माथि त्यो डाँडामा गएर त्यो छाब्रो हालेको रहेछ, अरू पनि त्यस्तै खालको रहेछ।
खोज्नलाई, खोज्न गए।
त्यहाँ मुनियार गङ्गामा नुहाइ धुवाइ गर्ने, हामीले त्यहाँ नुहाइ धुवाइ गरी अब यता जम्मै हिँडेर गएर
काशीसम्म हिँडेर गयो कि
वहीँ पुग्यो होइन। यो यतापट्टिको हाम्रोपट्टि चाहिँ उता चाहिँ गएको के भने ठुलो गाडी,
नेपालपट्टि ट्रेन आयो, रेल
त्यही गाडी
चढेर गएको काशी, उता गोरखपुरबाट।
अनि त्यही त्यहाँबाट के के उतिखेर बिर्सिसक्छु म पनि पहिलेको कुरा नि।
यति धेरै हुनुभयो।
त्यहाँ लिएर गएर अब मैले बाउको पिण्ड पनि बाट्या हो वहाँ गएर, काशी गएको होइन आमा र म गएर।
ए काशी गएर पिण्ड बाटेर। ए।
अब कहीँ पनि कति
मल्लाह भयो बा, घुम्न जानु पर्यो।
अब कहीँ उही यही घर त्यही अहिले कति दिन भयो मैले त्यहाँ चन्द्रिया घर नगएको। अब त्यहाँ गोबरले आउनु दाइ आउनु दाइ भन्दै थियो, अस्ति नै एक दिन त गएको थिएँ, ए जान्न भन्यो। त्यति यो घरमा बसिरहने खाना दिएको छ। पहिले कान अहिलेसम्म विषय भएको छैन।